यति बेला नेपाली लोक साङ्गीतिक बजारमा तीजका गीतहरू धमाधम प्रस्तुत भइरहेका छन्। कतिपय नाच्ने तीजका गीतहरू बजारमा प्रस्तुत भएका छन् भने कति रुवाउने गीतहरू बजारमा प्रस्तुत भएका छन्। आज यसै क्रममा गायक बद्री पंगेनी र गायिका रचना रिमालको आवाजमा एउटा हृदय विदारक तीजको गीत प्रस्तुत भएको छ, बिलौना। साँच्चै बिलौना कस्तो हुन्छ भन्ने कुरा यस गीत हेरेपछि थाहा हुन्छ। गीतमा नारीले भोग्न परेको यथार्थ पीडालाई देखाउन खोजिएको छ। साँच्चै तीजका गीतहरू यस्तै हुनुपर्छ। यस्तै गीतले तीजको मर्मलाई बचाउँछन्, हाम्रो मौलिकतालाई जोगाउँछन् भन्ने यो गीत एउटा उदाहरण बनेको छ। कतिपय नारीहरूको यथार्थ पीडा गीतमा देखाउन खोजिएको छ। साँच्चै कतिपय नारीहरूले भोग्न परेको यथार्थ कथा व्यथा यहाँ देखाउन खोजिएको छ। गीत जति सुन्यो उति मन छुने रहेको छ। गीतको भिडियो पनि अत्यन्तै राम्रो बनाइएको छ। गीतको भिडियोमा गीतले भन्न खोजेको कथावस्तुलाई देखाउन खोजिएको छ। उसो त गायक बद्री पंगेनीका गीतहरू यस्तै राम्रा हुने गर्छन्। गायक बद्री पंगेनीका गीतहरू कतिपय नाच्ने गीतहरू रहेका छन् भने कतिपय यस्तै हृदय विदारक गीतहरू रहेका छन्। त्यस्तै रचना रिमालका गीतहरू पनि यस्तै हृदय विदारक गीतहरू प्रस्तुत हुँदै आएका छन् र त आज तीजको गीत बिलौना प्रस्तुत भएको छ। गीत आज मात्रै गायिका रचना रिमालको आफ्नै युट्युब च्यानलबाट रिलिज भएको छ। गीतमा लोकप्रिय गायक बद्री पंगेनी र गायिका रचना रिमालको आवाज रहेको छ भने अत्यन्तै राम्रा शब्द ER नारायण गेवालीले गरेका छन्। त्यस्तै गीतमा सङ्गीत शिव हमालले गरेका छन्। गीतको एरेन्ज विश्वास नेपालले गरेका छन्। गीत मारुनी रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ। गीतको ध्वनि सम्पादन कुमार राणाले गरेका छन्। तपाईलाई फेरि पनि भन्दैछु कि गीतको भिडियो पनि अत्यन्तै राम्रो बनाइएको छ। गीतले भन्न खोजेको कथा व्यथा भिडियोमा देखाउन खोजिएको छ। गीतको भिडियो निर्देशन राजेश घिमिरेले गरेका छन्। त्यस्तै गीतको भिडियोमा यसै गीतकी गायिका रचना रिमाल, यसै गीतका गायक बद्री पंगेनी, पवित्रा अधिकारी र अनुपा विष्टको अत्यन्तै उत्कृष्ट अभिनय देख्न सकिन्छ। तपाईले पनि यो गीतलाई मजाले हेर्न सुन्न सक्नुहुनेछ। बद्री पंगेनी र रचना रिमालको यो हृदय विदारक तीजको गीतलाई हेर्नको लागि तपाईले गायिका रचना रिमालको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। तपाईको साथमा छोटो मिठो साङ्गीतिक जानकारी प्रस्तुत गरेको छु। जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिले भने तपाईको साथबाट छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।